चन्द्रपुर नगरपालिका वडा नम्बर 8 का 47 घर बाढी पीडित परिवारका लागि धुर्मुस सुन्तली फाउन्डेसनले नमुना एकीकृत बस्ती बनाउन थालेको हो। पक्की घरमा बसिन्छ भनेर कल्पना समेत नगरेका यस बस्तीका बासिन्दाहरू यतिखेर बस्ती निर्माणसँगै निकै उत्साहित बनेका छन्। असोज 28 गतेबाट निर्माण प्रारम्भ गरिएको सन्तपुर नमुना बस्तीको 80% निर्माण कार्य पूरा भएको कलाकार सीताराम कट्टेल धुर्मुसले बताउनुभयो। माघ 24 गते बस्ती हस्तान्तरण गर्ने लक्ष्य लिएकाले बस्ती सोचेभन्दा चाँडो निर्माण भइरहेको धुर्मुसको दावी छ।
आजका दिनसम्म आइपुग्दाखेरि 72 दिन पुरा भएछ। 72 दिनमा हामीले 80% काम सम्पन्न गरिसकेका छौँ र निर्धारित समय माघको 24 गते हस्तान्तरण गर्नका लागि हामी ढुक्कका साथ सक्ने अवस्थामा पुगेका छौँ। र विशेष गरी यो अभियानमा हामी 261 जना खटिएका छौँ। दसैँ, तिहार, छठ विभिन्न चाडपर्व नभनिकन सबैले त्याग र तपस्या गर्नुभएको छ।
5 करोड 95 लाख लागत अनुमानित गरिए पनि 2 करोड अपुग रहेको र सो रकम सङ्कलन हुनेमा कलाकार कट्टेल विश्वस्त हुनुहुन्छ। काममा आफै सक्रिय भएकाले लागत अनुमानित गरिए भन्दा कममै बस्ती बनाउने प्रयास गरिएको उहाँको भनाइ छ। तथापि बस्ती बनाउन रकम भने अपुग हुने उहाँको भनाइ छ। कट्टेल दम्पतिले साउदी अरब र अस्ट्रेलियामा कार्यक्रम गरेर सङ्कलित भएको रकम बस्ती निर्माणका लागि खर्च गरे पनि अझै अपुग हुने भएको हो। बस्तीमै पुगेर सहयोगीहरूले अहिले पनि सहयोग गरिरहेकाले निर्धारित मितिसम्म रकम पुग्नेमा कलाकार धुर्मुस ढुक्क हुनुहुन्छ। केही दिन यता चिसो बढेकाले काम गर्न असहज भए पनि बस्ती हस्तान्तरणको मिति नजिकिएकाले तीव्र गतिमा काम भइरहेको उहाँले बताउनुभयो। बस्ती बनाउन 261 कामदार खटिएका छन्। हालसम्म 47वटै घर निर्माण सम्पन्न भइसकेको छ भने छानामा जस्तापाता हाल्न बाँकी छ। बस्तीमा एउटा बाल उद्यान, एउटा भ्यू टावर, मन्दिर, सामुदायिक भवन, अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री संरचना रहने जनाइएको छ। असोज 28 गते यता धुर्मुस र सुन्तली निरन्तर बाढी पीडितको सेवामा खटिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनको यो चौथो परियोजना हो। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाह र दिपेश पौडेलको रिपोर्ट।